खोलामा आइपुगेका छौँ, तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो चाहिँ गाडीलाई कत्रो आएछ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एकदमै हिलो पनि छ, बिस्तारै आउनु होला। यो ठुलो खोलाले चाहिँ यो गाडी तपाईँ हेर्न सक्नुहुन्छ, नयाँ गाडी हो कि यो पुरानै गाडी हो, यो गाडीलाई चाहिँ पूर्ण रूपमा तपाईँले पल्टाएको छ। यति फोर्सले हानेको यहाँ देखिन्छ कि पानीले, हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै पानीले यो फोर्स उताबाट आएको देखिन्छ। सायद यो गाडी यता थियो कि अलि पर थियो कि यो चाहिँ पल्टाएर चाहिँ यसरी ल्याएको देखिन्छ। हामी चारैतिर हेरौँ यो गाडीको, यो गाडी हेर्न सक्नुहुन्छ, भयावह अवस्था छ। ल हेर्न सक्नुहुन्छ, यहाँ भित्रपट्टि पनि यस्तो रहेछ, हजुरले देखाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यस्तो प्रकारको। हेर्नुहोस् है, भित्र गाडीको बिजोग छ, हेर्न सक्नुहुन्छ हजुरले। एकदमै दर्दनाक अवस्थाको यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। अलिकति भित्र पनि जाउँ। यी गाडीको सिटहरू पुरै भत्केको छ, गाडी कोल्टिएको छ, यहाँबाट यस्तो देखिरहेको छ। यो उहाँको गाडीको जो साहु हुनुहुन्थ्यो, ठुलो नोक्सानी उहाँले बिहोर्नु भएको देखिन्छ। यो चाहिँ तलको चाहिँ पुरै केही पनि रहेको छैन, दुई सिट रहेछ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारको, यहाँबाट तपाईँले सिसा फुटिसकेको छ, चारैतिर पनि देख्न सक्नुहुन्छ। एकदमै अवस्था गम्भीर छ, ठुलो क्षति भएको तपाईँले देख्न सक्नुहुन्छ। पुरै फोहोरै फोहोर छ, माटो बालुवा सम्पूर्ण चाहिँ यहाँ देखेको छ। यहाँ चाहिँ यो गाडीको सुत्नको लागि व्यवस्था गरिएको रहेछ, त्यो पनि यो चाहिँ लग्न सकेको छ है। यस्तो सिट, यो भयो तपाईँको ह्यान्डल ड्राइभर बस्ने सिट। यस्तो अवस्थाको गाडी तपाईँले हेर्न सक्नुहुन्छ, पुरै गाडीको अवस्था यस्तो छ। यहाँ पनि अब अवस्था भयावह अवस्था छ, सबै सामानहरू सुकाएको छ, केही पनि काम लाग्ने चिज रहेनछ। हजुरहरूले प्रत्यक्ष हजुरलाई हामीले देखाइरहेका छौँ। खोला साबिकको खोलामै आउने प्रयास भएको छ। ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो गाडी चाहिँ पल्टिएको छ। अब यो गर्न पनि साह्रै नै मुस्किल छ, अप्ठ्यारो छ परिस्थिति। यो गाडी हेर्न सक्नुहुन्छ, पर्लक्कै पल्टाएको छ। सम्भवतः त्यो गाडी यताबाट यो बाढीले हान्दै हान्दै ल्याएको देखिन्छ भने यहाँ चाहिँ अर्को ट्रक रहेछ, यो नयाँ ट्रक, यो बस हो, यो नयाँ बस है, त्यहीँबाट ल्याएको होइन यो पल्टाउँदै।
बस हो, नयाँ बस
ल हेर्न सक्नुहुन्छ यो नयाँ बस। कतिवटा बस लग्यो यहाँ भाइ?
चारवटा,
चारवटा लग्यो है। यो चारवटा मध्ये एउटा यहाँ ल्यायो होइन,
एउटा यहाँ एउटा यहाँ।
एउटा यो पनि नयाँ बसै हो, यो पुरानो।
नयाँ होइन, यो पुरानो हो।
अरू कहाँ छ यो यस्तै यस्तो भएको बगाउँदै लग्यो, कता लग्यो कता लग्यो?
लग्यो कता लग्यो।
ल हेर्न सक्नुहुन्छ यो चाहिँ नयाँ बस। यो बसलाई कति पर्छ होला थाहा छ तपाईँलाई?
के त यिनीहरूको इन्सुरेन्स हुन्छ।
इन्सुरेन्स हुन्छ अरे, जे भए पनि।
तिनवटा टिपर उता लग्यो, टिपर तिनवटा उता लगेछ।
हजुर टिपर तिनवटा उता लगेको छ, हेर्न सक्नुहुन्छ।
उहाँ
खोलाको छेउमा होइन, त्यहाँ हामीले देखाइसकेको छौँ।
एउटा त्यहाँ छ, अरू उतापट्टि
ल यो चाहिँ हेर्नु, यो गाडी लगभग करोडभन्दा बढी पर्छ है। ल हेर्न सक्नुहुन्छ हजुरले।
छ त यहाँ कन्टेनर 15 टनको, 15 टनको कन्टेनर
हजुर यो कुन चाहिँ? ए 15, त्यो पनि बगाउँदै बगाउँदै ल्याएको हो।
उतासम्म लग्यो, तानेर ल्याएको उहाँबाट तानेर ल्याएको।
हजुर यो तानेर ल्याएको यहाँलाई है। ल यो चाहिँ यहाँसम्म ल्याएको देखिन्छ। यो भाइले हामीलाई अलिकति महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। ल हेर्न सक्नुहुन्छ यो गाडीको चाहिँ यहाँ करोडौँ मात्रै होइन अरबौँको गाडीको चाहिँ क्षति भएको देखिन्छ। हेर्न सक्नुहुन्छ गाडी टुक्रा टुक्रा बनाएको छ। अब यो ट्रक हो कि के हो, यो ट्रकै रहेछ, हेर्नुहोस् त, ट्रक हो कि गाडी जे जे भए पनि यस्तो काचाकुचु हेर्नुहोस् त, अवस्था एकदमै दयनीय। यो पनि तानेर ल्याएको छ उहाँहरूको हो। यस्तो हेर्नुहोस् त यहाँ कति डर मर्दो छ, डर लाग्दो अवस्था, कुनै एक्सिडेन्ट भयो जस्तो, कुनै दुर्घटनामा परेको जस्तो, तर यो दुर्घटना त हो, तर प्राकृतिक दुर्घटनामा यो दुईटा चाहिँ गाडी उताको परेको देखिन्छ। यो एकदमै नयाँ गाडी हैन, यस्तो बनाइएको छ। यो चाहिँ अलिक पुरानै होला, नयाँ होइन। यसको चाहिँ यो ट्याङ्कर यो माथिको पछाडिको भाग हो कि जस्तो पनि लाग्छ। जे पनि यहाँ ठुलो क्षति हामीले देखिरहेका थियौँ, तर यो अवस्था एकदमै खतरनाक अवस्था, दुखदायक अवस्था यहाँ छ। यस्तो हजुरले हेर्न सक्नुहुन्छ। अहिले पनि तपाईँलाई यहाँबाट मैले देखाइरहेको छु। दर्शकहरू, एकदमै पीडादायक छ अवस्था, हेर्नुहोस् है। यो बेलामा सायद उहाँहरूले चाहिँ यो गाडी नयाँ बनाएर चाहिँ यो दसैँ तिहार छठ पर्वको लागि होइन, विभिन्न फेस्टिभलको लागि उहाँले यो बनाएर लग्ने कोसिस र चलाउने गर्नुभएको थियो होला। र त्यहाँ गाडी, सम्पूर्ण गाडी चाहिँ यो चाहिँ काम नलाग्ने प्रकारकोले चाहिँ पुरै पानीले चाहिँ ध्वस्त बनाएको छ। यो गाडी चाहिँ निर्माण हुँदै थियो, हेर्न सक्नुहुन्छ। पुरै यो नयाँ गाडी हो, यस्तो यहाँ बन्दै थियो। यहाँ अब 60-70 जना कर्मचारीहरूले कन्टिन्यू रूपमा काम गरिरहनु भएको थियो। उहाँहरूलाई पनि उद्धार गर्ने अवस्था आएको हामी देख्न सक्छौँ। यस्तो हेर्नु त, यहाँ यस्तो यहाँबाट चाहिँ यो खोला सिधै यता आयो, अनि यो खोला सिधै आएको कारणले यो फुटायो, हेर्न सक्नुहुन्छ। यो फुटाएको अवस्था छ। यो फुटाएर सिधै यो गाडीमा र त्यहाँ ट्रकहरूमा हानेको देखिन्छ। ल हेर्नुहोस् हजुरले, पुरै यस्तो छ अवस्था। ओ my God. ल तपाईँहरूलाई मैले यो पहिला टाढाबाट देखाएका थियौँ, अहिले एकदमै यहीँ हामी आइपुगेका छौँ। यस्तो नयाँ गाडी हेर्नुहोस् त, यस्तो अवस्थामा पुगेको छ। यहाँको जो ओनर हुन्छ, अस्ति प्रचण्ड आउँदा पनि उहाँले आफ्नो कुरा राख्नुभयो र प्रचण्डले म सरकारसँग राख्छु भन्ने कुरो उहाँले गर्नुभएको थियो। यहाँ देखाउन सक्नुहुन्छ यो गाडी दर्शकहरू, पुरै यो चक्का रहेछ। यो नयाँ गाडी हो, एकदमै भर्खरको। यसलाई चाहिँ अब डेन्टिङ पेन्टिङ अनि सम्पूर्ण सामग्रीहरूलाई पुरै डेकोरेसन गरेर सायद यो फेस्टिभलमा उहाँहरूले चलाउन खोज्दै हुनुहुन्थ्यो। तर अब यो त्यो सपना उहाँहरूको जो गाडीले लगानी गर्नुभएको थियो साउजीले, यो अवस्था रहेको छैन। हेर्नुहोस् है, यो नयाँ गाडी हो। जब त्यताबाट पानी एकदम फोर्सले आयो, त्यहाँ बिगार्दै बिगार्दै त्यो पुरा तपाईँले हाम्रो अर्को भिडियोमा हेर्नु होला, हामीले त्यहाँको भित्रको अवस्था परिस्थिति देखाइसकेका छौँ। भने यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो एकदमै बलियो गाडी हो है, लडाउन त सकेन किनकि यो एकदमै बलवान गाडी। यसको चाहिँ चक्कामा हेर्नुहोस् तपाईँहरूले, पुरै फोहोर फोहोरै फोहोर। हेर्नुहोस् यी बोराहरू यो उहाँहरूले अहिले निकाल्न सक्नुहुन्छ, यस्तो फोहोरहरू हेर्नुहोस् त। यहाँ पुरै यो काठहरू यहीँ घुसाएको छ, ठुल्ठुलो काठहरू हेर्नु है, सकिँदैन तान्न, यस्तो प्रकारको। यहाँ हेर्नुहोस् यति कति फोर्सले आएको छ, हामीले एकजनाले हलचल गराउन नसक्ने चाहिँ यस प्रकारको काठहरू छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पुरै हिलै हिलो छ गाडीको छ। यस्ता गाडी कतिवटा गए कतिवटा गए। यो चाहिँ ड्राइभर सिट रहेछ। अनि यहाँ चाहिँ ड्राइभर हामी अलिकति भित्र पनि जाउँ। ओहो, लडेला है लडेला। ल दर्शकहरू, यो चाहिँ ड्राइभर सिट थियो। यो ड्राइभर सिटहरू चाहिँ हालेको छैन, यहाँ सिट हाल्ने तर्खरमा हुनुपर्छ, तर यहाँ चाहिँ पुरै क्षति भएको छ। एकचोटि म तपाईँहरूलाई राम्रोसँग देखाउन चाहन्छु। ल हेर्नुहोस् त, यो नयाँ गाडी अब करोडभन्दा बढी पर्ने गाडी चाहिँ ध्वस्त भएको छ पूर्ण रूपमा। हेर्नुहोस् त, उहाँहरूको यो अवस्था देख्दा दयनीय छ। यो यहाँ पनि छ, यो गाडीलाई पनि पुरै हेर्न सक्नुहुन्छ। पुरै यो गाडीभित्र पनि माटै बाटो छ। यो बिचको जुन ग्याप क्रिएट गरेको थियो त्यो ग्यापलाई पनि यहाँ ठोकिन पुगेको छ।
यो गाडीसँग अर्को गाडी ठोकिएको छ र यहाँ काम हुँदै थियो दर्शकहरू, हेर्नुहोस् है। यसको चाहिँ यो यसलाई यहाँ उ गर्नलाई योहरू हाल्ने क्रम रहेछ। यो एकदमै लामो गाडी, नाइट गाडी हुनुपर्छ। यो हेर्नुहोस् कतिवटा छ यहाँ, यहाँ दुईवटा यता छ, यता दुईवटा पनि, यहाँ त 10-15वटा गाडी छ। अरू अरू उताकोलाई चाहिँ त्यति क्षति गरेको देखिन्न, तर यो साइडको चाहिँ गाडीलाई हेर्न सक्नुहुन्छ पुरा रूपमा। हेर्नु त गाडीभित्र पेसेन्जर हुनुपर्ने यो गाडी अहिले यदि समयमा बन्छ भने यो फेस्टिभलमा, यो चाडपर्वमा चाहिँ यो गाडी कुद्नुपर्ने। यहाँ चाहिँ सिसा हुनुपर्ने थियो अगाडि, यो सिसा अवस्था छैन। यहाँ ढोका हो, अब सिसा पनि हाल्ने क्रममा होइन, कसरी अब डिजाइन गर्ने, यहाँ एलसिडीको लागि राख्ने, अनि यहाँ सम्पूर्ण सिसाहरू हाल्ने क्रम लगभग तयारीको अवस्था छ। होल्डिङहरू पुरै गरेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै नयाँ गाडी, फ्रेस गाडीलाई यस्तो बनाएको छ भने यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तहस नहस भएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ ट्रक हो कि यो ट्रकहरू हो त, ट्रकै हो है। यस्तो छ। हामीले तपाईँहरूलाई यस्तो अवस्था हेर्नुहोस् त, रङ पेन्ट हुँदै थियो, कस्तो कलर लाउने के लाउने सम्पूर्ण उहाँहरूले चाहिँ यो तलको केही नभएको गाडीलाई ल्याएर उहाँहरूले चाहिँ त्यो गर्ने क्रम थियो भने अब यहाँबाट चाहिँ झर्न चाहिँ नि गाह्रो अवस्था नै छ। यो डोजरले चाहिँ अलिकति सफा गरेको पनि देखिन्छ। हामी नभाँसिने प्रकारले अगाडि जाउँ। यो ट्रक हो दर्शकहरू, यो ट्रकलाई पनि पुरा रूपमा क्षति गराएको छ। हेर्नुहोस् ल, अन्त यहाँ कति माटो कति यो ऊ हामीले कल्पना गर्न सकिँदैन, यस्तो अवस्था छ। ल हेर्न सक्नुहुन्छ, पुरै क्षति, पुरै क्षति छ। ल हेर्नुहोस्, बाफ्रे, क्षति अत्याधिक मात्रामा छ यहाँ ट्रकहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरूले। साउ कता हुन्छ भन्नु न? करोडौँ करोडौँ होइन, यहाँ त अरबौँको नोक्सान भएको देखिन्छ। ल ल ल ठिक छ, म साउसँग अहिले कुरा गर्छु। आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ करोडौँ करोडौँको लगानी गरिएको गाडीहरू चाहिँ ध्वस्त बनाएको अवस्था छ, हेर्ने अवस्था छैन। हेर्नुहोस् यहाँ ट्रक लगायत सम्पूर्ण यहाँ देखाउनु होला, पुरै ध्वस्त बनाएको छ। कर्मचारीहरू काम गर्दै हुनुहुन्छ। यो चाहिँ नयाँ तयार भएको गाडी कता छ? आउनु त, देखाउनुहोस् त। तयार भएको गाडी पनि थियो। यो चाहिँ यही चाडपर्वमा चलाउनु पर्ने थियो होइन? यही चाडपर्वको लागि चाहिँ यो गाडी तयार पार्ने क्रम भएको थियो। अब हेर्नुहोस् यो पुरै गाडीहरू यहाँ दाजु, यहाँ जम्मा गाडी कतिवटा छ? 26वटा गाडीमा क्षति पुग्यो होइन?
यहाँबाट भित्र गएर हेर्नु नि, यहाँ माथिबाट पुरै देखाउँछ गाडी जम्मै, पेन्ट भएको गाडी, सिट हालेको गाडी।
ल ओहो, ल आउनुहोस् त, हामी अब यो गाडीमा जाउँ है त। यस्तो अब यो गाडी यो ल यहाँबाट 26वटा गाडी चाहिँ तयारीको लागि कुद्नको लागि तयारी थिए। यी नाइट गाडीहरू, यी डे गाडीहरू जुन प्रकारले रूपमा चलाए पनि हुन्थ्यो, तर अहिलेको यो अवस्था हेर्दाखेरि एकदम दर्दनाक छ। साउजीले पनि हाम्रो यहाँ प्रचण्ड आउनुभएको थियो। प्रचण्ड आउँदाखेरि आफ्नो कुरा उहाँले थोरै पनि राख्नुभएको थियो। हामी चाहिँ हाम्रो गाडी पुरै डुब्यो, हामी नोक्सानमा पऱ्यौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यो व्यक्तिगत व्यक्तिहरूले चाहिँ यो गाडी चाहिँ ल्याएर उहाँहरूले चाहिँ यसरी फिट गर्ने काम उहाँले गर्नुहुन्थ्यो। दर्शकहरू, यहाँ हाम्रो क्यामराम्यान जान सक्नु भएन। अब हामी यता जाउँ, यो गाडीबाट जाउँ है त। यो गाडी यस्तो नयाँ गाडी हेर्न सक्नुहुन्छ। ओहो, एकदम राम्रो नयाँ गाडी,
यहाँबाट माथि चढ्नु सर, यहाँबाट
फ्रेस गाडी। यहाँबाट चढौँ है त। ल उहाँ, ल यो गाडी छतमा चढौँ।
एकछिन हजुर समात्नु, म समाइदिन्छु है माथि।
ल ल तिमी नआऊ है। ल हजुरले एकपल्ट सर देखाइदिनुहोस्, म सक्दिनँ जस्तो छ होइन। पुरै तपाईँले चाहिँ गाडीहरू देखाउनु, यो नयाँ नयाँ गाडीहरू दर्शकहरू हेर्न सक्नुहुन्छ। करोडौँ करोडौँ लगानी गरेको गाडी यो अहिले चाहिँ यस्तो अवस्था छ। साहुहरू रुन मात्र सकेका छैनन्, कहाँ जाउँ के गरौँ, किन भन्दा यो इन्सुरेन्स पनि होला अलिअलि त, तर पूर्ण रूपमा त हुँदैन नै। यस्तो अवस्था, दयनीय अवस्था। सिट भएका गाडीहरू, सिट हाल्दै गरेको गाडीहरू, पेन्टिङ गर्दै गर्दाका गाडीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ। 26वटा गाडी छ। 26वटै गाडीमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पुरै रूपमा चाहिँ यो समस्या आइसकेको छ। यो चाहिँ अब यो काम लाग्ने योग्य बनाउनलाई साह्रै मुस्किल अवस्था देखिन्छ। यहाँ दाजु, यहाँ सम्पूर्ण फिटका कामहरू हुन्थ्यो होइन?
हजुर, बडी चढाउन
कतिजनाले यहाँ काम गर्नुहुन्थ्यो?
हजुर लगभग 70 जना थिए।
कतिजनाले यहाँ काम गर्नुहुन्थ्यो? 70जनालाई यहाँबाट रेस्क्यु गरेको होइन?
हजुर अँ,
दिनुहोस् त, यहाँ 70जना जो व्यक्ति हुनुहुन्थ्यो उहाँहरू कहाँ चाहिँ बस्नुभयो? यही छतमा कि यो बसको छतबाट उहाँहरूलाई चाहिँ आर्मीले, नेपाल आर्मीले रेस्क्यु गरेको ठाउँ यही नै हो।
हो यो बसको छतमा।
उहाँहरू कन्टिन्यू रूपमा दिन रात नभनिकन काम गरिरहनु भएको थियो। तर यो गाडी यो उसमा चाहिँ चलाउने होइन, तयार पार्ने उहाँहरूको चाहिँ एउटा योजना थियो। तर सम्पूर्ण यो बाढीले, नखु खोलाको बाढीले चाहिँ यो चकनाचुर गरेको अवस्था हामी देख्न सक्छौँ। ल त तपाईँ बिस्तारै आउनुहोस्, हामी चाहिँ यस्तो छौँ, हेर्न सक्नुहुन्छ। यो गाडीभित्रको माटो हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यति यति माटो छ। अब यो हटाउनु पर्ने छ होइन। यो त कति राम्रोसँग हेर्नुहोस् त, गाडीको सामानहरू राख्ने सम्पूर्ण यहाँ फिट गर्ने काम हुने रहेछ। यो पश्चिमको गाडीहरू छन् धेरै जसो, अनि यस्तो सामानहरू राख्ने बनाइएको थियो। हेर्नुहोस्, पश्चिमका गाडीहरू प्रायः जसो रहेछ यहाँ बनाउनको लागि। तर के गर्ने, यो खोलाले उहाँहरूलाई भुसुक्कै बनायो। यो जुन बाढीले ठुलो नोक्सानी गर्यो, यो चाहिँ नत्र भने त अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म यहाँ चाहिँ पानी सुकेको अवस्था हामी देख्न सक्दैनौँ। पुरै हेर्नुहोस् त, यस्तो चाहिँ पानी चाहिँ माथि माथि आएको देखिन्छ। यो गाडीको यति यति आएको रहेछ पानी, अनि पुरै हिलो चाहिँ हिलै हिलो चाहिँ बनाएको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। साह्रै मुस्किल, साह्रै अप्ठ्यारो परिस्थितिबाट उहाँहरू गुज्रिनु भएको छ। सरकारले यो व्यावसायिकहरूलाई, जसले यो व्यवसाय गरिरहनु भएको छ, उहाँहरूले ट्याक्स तिर्नुहुन्छ, सरकारलाई धेरै कुरा गरिरहेको अवस्थामा जनतालाई सेवा पुर्याइरहेको अवस्था हामीले देखेका छौँ। यो अहिले ठुलो सहायता पुग्थ्यो, किनकि यहाँ लाखौँ मानिसहरू चाहिँ काठमाडौँबाट जान्थे र यो गाडीहरूले चाहिँ ठुलो सहायता मद्दत पुग्थ्यो। यो हजुर अलि कतिको क्षति भयो तपाईँलाई के लाग्छ हजुर?
क्षति त अब देखिहाल्नुभयो हजुरले, अब हामीले के भन्ने हो र।
एकदमै तपाईँको पनि थियो यहाँ गाडी?
मेरो त दुईवटा हो, तिनवटा हो, एउटा उता छ डल्लो परेर छ, चिया चिसो बगेर गएको छ
ओहो, त्यो पर हो त्यो कुनाकोपट्टिको।
कुनाको।
ओहो, तपाईँले त ठुलो चाहिँ घाटा रुन पनि सक्नुभएको छैन, हाँस्नु पऱ्यो, के हाँसु के रौँ
अब रोएर के हुने, अब कोसँग दुःख देखाउने र यो प्रकृतिले हामीमाथि अन्याय गरेपछि
अन्याय भएपछि। अनि हजुर हजुर पहिल्यैदेखि नै यो व्यवसायमा हुनुहुन्थ्यो?
विपत्ति परेपछि के गर्ने? म 40 वर्षदेखि, म अहिले 58 वर्ष भएँ, मैले 17 वर्ष हुँदा गाडी चलाएर हिँडेको मान्छे हो।
40 वर्ष यही व्यवसाय। हजुर, गाडी चलाइनुहुन्छ। अहिले तपाईँ सावा भयो। यो गाडी विशेष गरी तपाईँले
साउ भन्दा नि अब आफै गाडी चलाउने, आफैले गाडी लिने, आफैले मिहिनेत गर्ने, यसैले दुई पैसा कमाउने, अब दुई पैसाले अब आफ्नो अब जीविकोपार्जन गर्ने भनेर गरेको।
आफै गर्ने, ओहो, कमाउने, आफ्नो परिवार पाल्ने हिसाबले। हजुर। अनि सर विशेष गरेर चाहिँ जुन प्रकारको अब क्षति भएको छ, तपाईँको कति जति क्षति भयो यो तिनवटा गाडीमा चाहिँ?
क्षति त अब हाम्रो अब च्याचिसहरू सबै कामै नलाग्ने भएको छ, सबै पानी पसेर। अब यो सबै कम्प्युटराइज गाडी हो अहिलेको, यो BS4 युरो गाडी हो।
हजुर हजुर हजुर,
अब पानी पसेपछि कुनै पनि काम लाग्दैन, अब इन्जन त हाम्रो कामै छैन।
काम लाग्दैन इन्जिन अब यो त ओहो हो, त्यो पक्कै नै पक्कै नै पुरै बल्लै बल्ल चाहिँ हिल्लै हिलो हो।
यो अब यस्तो भएको छ, हेर्नुहोस् न, यो देख्नु भएको छ, योभन्दा बढी छ त्यहाँ त्यो गाडीभित्र, त्यो पल्लो छेउको गाडीमा त्यहाँ भित्र हेर्नु होला त, अब त्यो पोख्नै नसकिन्छ, त्यो देख्नै नसकिन्छ।
भनेपछि करोडौँको तपाईँको चाहिँ यो भन्न बाढीले चाहिँ स्वाहा पारिदियो,
हाम्रो अब यो यहाँ अब 50 लाख रुपियाँको लगानीमा अब यो बोडी बनाएको, अब यो बोडी पनि अब काम लाग्ने हो कि होइन भन्ने छ, अब निकाल्नै सकिन्न, कसरी निकाल्ने?
निकाल्न सकेन। सरकारले त तपाईँहरूलाई केही त्यस्तो व्यवस्था
सरकारले हामीलाई के दिन्छ, अब के दिन सक्छ सरकारसँगै के छ र?
सरकार
हामीलाई त केही नभए नि यो चेचिसहरू गाडी ल्याउँदाखेरि हामीले सामान ल्याएर बनाउँदाखेरिमा हामीलाई भन्सार मात्रै छुट गरिदिए पनि हुन्थ्यो, बरु ट्याक्स मात्रै छुट गरिदिए हुन्थ्यो क्या।
हो यो पीडितलाई पक्का हो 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 हो, किनकि तपाईँहरू त अब यो बाढी पीडितलाई केही न केही त राहत त सरकारले गर्नै पर्छ होइन?
पर्छ अब त्यो हाम्रो मान्यता पर्ने हो, हामीलाई गरिदिए हुँदो भन्ने। अब पीडा भएको मान्छेले ल मलाई दबाई गरिदिए चाँडै सन्चो हुनु पा निको हुनु पा काम गर्थेँ भन्ने हो नि त।
ओहो हो नि,
तर अब डाक्टरले औषधि दिएन अर्को दियो भने त मरिन्छ नि। अब हाम्रो त विकल्पै छैन, हामी त सडकमा हो।
मरिन्छ। ओहो हो नि। ल आदरणीय दर्शकहरू,
हामी पहिला गाडी लिएर हिँड्थ्यौँ, अब अहिले हामी यहीँ बसिरहेको छौँ। अब चाउचाउ खाएको तपाईँले देख्नुभयो, हामीसँग खानेकुरा पनि छैन केही छैन, हाम्रो भएको सामान पनि बग्यो,
छैन। ओहो, सम्पूर्ण श्री सम्पत्ति तपाईँले यहाँ लगानी गर्नुभएको थियो र यही लगानीबाट केही हुन्छ र जनताहरूलाई पनि केही हुन्छ, सरकारलाई पनि ट्याक्स दिन सकिन्छ।
यत्तिकै हो यो। यो त आम पब्लिकलाई सेवा पनि त दिन्छौँ नि, हामीले पैसा मात्रै कमाउने लुट्ने मात्रै उद्देश्य हाम्रो होइन नि त।
पक्कै नै हो, ठुलो ठुलो कुरो सेवा हो। किनकि अब आम जनताहरूले प्रायः चढ्ने नै गाडी नै हो, बसै हो होइन, एकदम सस्तो राम्रो होइन चाहिँ छ।
अनि
अब यही नै कुरा तपाईँहरूले निरन्तर रूपमा 40 वर्ष तपाईँले सेवा पुर्याइरहनु भएको छ होइन। अब यो अवस्थामा तपाईँहरूको इन्सुरेन्स हुने यस्तो केही सिस्टम छ कि छैन?
हाम्रो अब इन्सुरेन्स यो च्याचिसको मात्रै थियो, बोडीको इन्सुरेन्स हामीले अब यो कागजपत्र बनाउने बेला गरौँला भनेका थियौँ।
त्यो गर्न पाइएन
अनि अब हाम्रो अब गाडीका सिटहरू आएको थिए, सिटहरू बगायो, कहीँ छ कहीँ देखिँदैन एउटा पनि छैन सब।
होइन। सिट त हामी तलसम्म देखेका थियौँ, त्यो एकदमै लग्जरी सिटहरू होइन, ती मान्छेहरूले त निकाल्दै थिए के हो यो सोफा हो कि के हो भनेर।
धेरै महँगा सिट
सोफा सिट हो, अब त्यो एउटै सिटको 40,000 पर्छ।
माथि छ नि त्यहाँ पुरै
40,000 एउटाको कतिवटा कैयौँ गए,
6.5 लाखको।
हाम्रो अब तिनवटा गाडीको अब तपाईँको लगभग 24 लाखको सिट गयो, सिटै बगायो।
24 लाखको त सिटै गयो। ओहो, ठुलो क्षति भएको छ
टिभीहरू बगायो, अब त्यहाँ टिभीहरू थियो, अब फिट गरेको थिएन, गाडीभित्र राखेको थियो, सबै लयो।
ओहो,
मान्छे पनि यो बेला चोर्नेहरू यही बेला मौका हेरिरहन्, यहाँ भेट्टायो भने लैहाल्छन्।
मौका छ। ओहो, लैहाल्छ।
अब टायरहरू बगायो, ब्याट्री बगायो, यहाँ त खालि यो हाडखोर मात्रै ठडिया छ।
भनेपछि यो चाहिँ अब कति मान्छेहरूले चाहिँ यो मौकामा चौका पनि हेरेर बसिरहेछन्।
चौका होइन पन्जा छक्का पनि हानिरहन्, यहाँ नभए नि चोरिहाल्छन् त्यहाँ भएको सामान पनि।
ओहो, यो चाहिँ एउटा मानवताभन्दा तल गिरेर त हामीले यस्तो गर्नुहुन्न थियो होइन।
यस्तो छ।
किन भन्दाखेरि यो दुःखको बेलामा चाहिँ एकले अर्कोलाई सहायता गर्ने, मद्दत गर्ने, अनि यदि कसैको सामान भेटेछ भने यो उहाँलाई पुर्याइदिने होइन। एउटा भाइले बिचरा सिलिन्डर अस्ति मैले चाहिँ रिपोर्टिङ गर्ने क्रममा उहाँले सिलिन्डर झिक्नुभयो र फेरि यो पीडित एउटा चाहिँ यहाँ रहेछन् एउटा दाइ, उहाँलाई दिनुभयो। त्यस्तो गर्नुपर्ने थियो। हामीले त्यसरी चाहिँ फाइदाको मौकाको फाइदा लिनु हुँदैन, किनकि उहाँको यो त श्राप पनि लाग्न सक्छ होइन, अर्काको सम्पत्ति पसिना गर्ने।
अब सराप त के सराप दिने हो र, अब आफै बिग्रेपछि अब सरसर
ल अब यो कतिवटा गाडी छ? 27-18 उहाँले भनिसक्नु भएको छ।
यहाँ छ त्यस्तै छ, 26वटा गाडी छ यिनीहरू।
ती कतिवटा चाहिँ गाडी राम्रा छन्, कतिवटा चाहिँ ठिक छ, यी सबै त्यस्तै भए?
अब यो जम्मै अब यो त कम्प्युटर गाडी हो, गाडीको त अब इन्जन काम लाग्दैन, सबै पानी पसिया छ, गियर कराउनु पनि काम लाग्दैन।
हजुर हजुर
मेन भनेको अब इन्जन गियर कराउनै हो।
यो फेरि संसरवाला गाडी हो क्या,
अब टायर पनि फुट, कोही कोही टायर पनि काम छैन।
हजुर,
यो अलि इलेक्ट्रिकल है, महँगो गाडी हो क्या यो तपाईँको
यी महँगो गाडी पर्छ। यो एउटा गाडी तयार पार्नलाई तपाईँहरूले कति लाग्छ तपाईँहरूलाई
हाम्रो लगभग अब हामीले अब 50-60 लाख ब्याङ्कबाट लिन्छौँ, हाम्रो नगद चाहिँ 40-45 लाख लाग्छ,
लोन? 40 लाख,
1 करोड करोड हुन्छ माथि।
1 करोड क्रसभन्दा प्लस हुन्छ, प्लस हाराहारीमा पुग्छ।
करोडभन्दा माथि हुन्छ, 1 करोड 5 लाखको हाराहारीमा बन्छ गाडी कम्तीमा।
र कम्तीमा त्यसमा पनि अब तपाईँहरूले अब ब्याङ्कको चाहिँ किस्ता तिर्नु पऱ्यो महिनाको, गाडी अवस्था यस्तो छ, पऱ्यो पऱ्यो।
पऱ्यो ब्याङ्कलाई त तिर्न पऱ्यो त, ब्याङ्कलाई त तिर्न पऱ्यो नि त। ब्याङ्कमा नि त सर्वसाधारण एकदम सानोतिनो मान्छेहरूले जम्मा गरेको पुँजी हामीले चलाएको हो नि त, त्यो त हामीले त त्यो त तिर्नै पऱ्यो।
हजुर हजुर, ओहो, हो नि हो नि, तिर्नै पऱ्यो।
कि त अब ठुल्ठुला ठगी गरेर हिँड्न पऱ्यो, नेता बन्न पऱ्यो हामी।
ओहो, नेताहरूले पनि अब जसले खाए पनि तिर्नु त पऱ्यो नै होइन?
नतिर्न नि सक्छन् नि, मिना गराउन सक्छन्, उनीहरूले कानुन बदल्न सक्छन्, ठुल्ठुला मान्छेलाई नलाग्ने भन्न सक्छन्।
हो सक्छ। हो हो हो, यो एउटा विपदको
तर हामी सर्वसाधारण हामी गरिब मान्छेको हेर्ने को छ र कोही पनि छैन नि,
हो हो नि, यो विपदको बेलामा सरकारले केही न केही चाहिँ निर्णय तपाईँहरूलाई गर्ला। नक्खु खोलामा जो जतिजना प्रभावित भएका छन् र त्यसमा चाहिँ सरकारको एउटा ठोस निर्णय आओस् भन्ने हामी चाहिँ पब्लिकले पनि, हामी मिडियाकर्मीहरूले पनि र सबैले चाहिँ एउटा चाहिँ दबाब सरकारलाई दिइरहेको छौँ होइन। यत्रो क्षति भएको छ, अब यो सम्हाल्न सक्ने साध्य छैन होइन, अप्ठ्यारो परिस्थिति छ होइन।
छैन।
व्यवसायिकले चाहिँ तपाईँहरूले त कर राम्रोसँग तिर्नुहुन्छ होइन सरकारलाई,
तिरिन्छ नि हामीले वार्षिक रूपमा हामीले एउटा गाडीबाट सरकारलाई केही नभए पनि 1 लाख रुपियाँ दिन्छौँ। अहिले गाडी किन्दाखेरि हामीले नयाँ गाडी ल्याउँदा भन्सार तिरेका छौँ, भन्सारमाथि हामीले भ्याट ट्याक्स तिरेका छौँ 13%,
हो ट्याक्स, ओहो, इन्कम ट्याक्स तिरेका छौँ, सेवाको ओहो ओहो
इन्कम ट्याक्स तिर्छौँ हामीले अग्रिम कर तिर्छौँ। हामीले 80 सालमा गाडी चलाउनु भयो, 79 सालमै पैसा तिरेका छौँ हामीले।
पैसा तिर्नु छ, हो हो, पक्कै नै सरकारले चाहिँ अब ट्याक्स मात्र उठाउने होइन, कर मात्र जनतालाई लिने मात्र होइन कि त्यो करलाई पीडित व्यवसायिक जोसुकै होस्, व्यवसाय गर्ने होस् वा उहाँहरू चाहिँ साधारण होस्, उहाँहरूलाई चाहिँ केही न केही ठोस निर्णय गरेर उहाँहरूलाई चाहिँ क्षतिपूर्ति कसरी गर्न सकिन्छ भनेर एउटा समिति गठन गर्नुपर्ने देखिन्छ र यो चाँडोभन्दा चाँडो चाहिँ यो सरकारले गरोस् भनेर हामी चाहिरहेका छौँ।
अब 81 तिर्ने हो, 82को कर तिरेर गाडी सञ्चालन गर्छौँ।
अन्तिममा छौँ, अन्तिममा हजुर के भन्नुहुन्छ?
म त के भन्न चाहन्छु भने अब हामीले ब्याङ्कबाट लोन लिइरहेका छौँ, हामीलाई चाहिँ यो सब्सिडी दिनु पऱ्यो। यो जति पनि पीडितहरू छन् लोनमा चाहिँ नि सब्सिडी ब्याज गरिदिनु पऱ्यो हामीलाई न्यूनतम उसमा होइन।
पक्कै पक्कै, हजुर,
हामीले त अब यो गाडी किन्ने मान्छेले तपाईँको कार किन्नेले 7%मा पाउँछ, हामीले 13%मा 14%मा हामीले ब्याज तिर्छौँ।
महँगो
हामीलाई चाहिँ अब केही गर्न सकेन भने पनि त्यो कमसेकम इन्ट्रेस्ट रेट हामीलाई 5% गरिदियो भने, राष्ट्र ब्याङ्कले गरिदियो भने त, सरकारले गरिदियो भने त सक्छ नि त।
दरमा त्यो तपाईँ हो, सरकारले निर्णय गर्यो भने तपाईँहरूलाई एउटा राहत हुन्छ पक्कै नै धेरै।
हो, राहत धेरै राहत हुन्छ हामीलाई।
अनि यहाँ तपाईँहरू साहु, तपाईँ एकजना साहु हुनुहुन्छ, अरू कतिवटा साहु हुनुहुन्छ?
साहुहरू त अब कोही त यहाँ आयो हार्ट एट्याक हुनेवाला छ, आउनै सकिरहेको छैनन् नि।
छिरी सम्पत्ति, आफ्नो सम्पत्ति बेचेर यही गाडीमा लगाउने र अलिकति कमाउने र आफ्नो परिवार पाल्ने चाहना थियो, उहाँ
अनि हो अलि दह्रो मुटु भएको मात्रै साहुहरू यहाँ छन्, बाँकी कमजोर मुटु भएका त घरै बसिरहेको जेसी होस् भनेर सुतिरहेको नि, कहाँ आएर यहाँ हेर्न सक्ने छ र।
साध्य छैन। यो हेऱ्यो भने त तपाईँले भने जस्तै हुन्छ।
अनि हार्ट एट्याक हुन्छ यहाँ हेऱ्यो भने त।
अनि जो हजुर यहाँ जो अहिले यो जो फिटहरू गर्ने साहु हुनुहुन्छ नि, हामीले अस्ति प्रचण्डजी पनि यहाँ आएर चाहिँ भिजिट गर्नुभयो, उहाँले हेर्नुभयो, उहाँले पनि चाहिँ तपाईँहरूको पक्षबाट चाहिँ उहाँले भन्नुभयो हाम्रो यस्तो चाहिँ गाडी चाहिँ भयो, यस्तो क्षतिपूर्ति चाहिँ केही गरिदिनु पऱ्यो भनेर उहाँले चाहिँ म सरकारसम्म राख्छु, अहिले चाहिँ सरकारले चाहिँ यो ठोस निर्णय लिनुपर्छ भन्ने कुरो उहाँले गर्नुभयो।
हजुर,
उहाँले केही भन्नुभयो साहुजीले?
खै अब म त्यति बेला थिइनँ है, म घर गएको थिएँ, श्राद्ध गर्न थियो मेरो, त्यसो हुँदाखेरि म त्यति बेला थिइनँ।
हजुर, ल सर, हुन्छ, तपाईँको समयको लागि धन्यवाद। हामी यसो हेरेर अझै उ गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद। हस् हस् हस्। हजुरको शुभ नाम चाहिँ?
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। मेरो कृष्ण प्रसाद अर्याल।
ल हस् कृष्ण सर, धन्यवाद धेरै है।
धन्यवाद।
ल आदरणीय दर्शकहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो धेरै साहुहरूको चाहिँ यो अहिले रोजीरोटीमै समस्या भएको देखिन्छ। उहाँहरू एकदमै आफै गाडी चलाउने, आफै ड्राइभर, आफै मालिक, आफै भनौँ एउटा चाहिँ धेरैलाई रोजगारी दिने गाडी पनि हो, धेरैलाई सुविधा पुर्याउने गाडी पनि हो। यस्तो अवस्थामा हामीले देख्यौँ। अब हेर्नुहोस्, यस्तो अवस्था देख्दाखेरि अब त्यहाँ जाने अवस्था छैन। सम्पूर्ण यहाँ चाहिँ यतातिर अलिअलि चाहिँ कम क्षति भएको, तर क्षति नै छ, सबै गाडी क्षति नै छ। हेर्नुहोस् त यस्तो अवस्था, त्यो दुःखदायक अवस्था हामीले तपाईँलाई देखाएको छ भने त यहाँ यस्तो माटो चाहिँ हेर्नुहोस् त, यहाँ भित्र यस्तो छ अवस्था। नयाँ गाडी हो दर्शकहरू, उहाँहरूले भन्नुहुन्छ अब सुन्ने कसले, भन्ने कसलाई, सरकारले केही गर्नुपर्छ, सरकार अभिभावक हो। त्यसकारण चाहिँ सरकारले सबै मानिसहरूलाई चाहिँ उचित प्रकारको चाहिँ क्षतिपूर्ति दिनुपर्ने उहाँले भन्नुहुन्छ एकदमै हामीलाई चाहिँ कम रेटमा चाहिँ ब्याज दरमा चाहिँ पैसा चाहिँ उपलब्ध गराओस् भन्ने काम उहाँहरूले भनिरहनु भएको छ। हामी यतापट्टि जाउँ, यस्तो पनि हिलो छ। ल हेर्नुहोस् त, यो गाडी चाहिँ पुरै तयार भएको अवस्था देखिन्छ होइन, सिटहरू हालिसकेको छ। अब यो पनि चाहिँ अब इन्जिन गयो, हेर्न सक्नुहुन्छ हजुरहरूले। ए यस्तो अवस्था छ। यहाँ अलिकति जाउँ दर्शकहरू, हिलै हिलो छ। यो गाडीमा चाहिँ अलिक कम क्षति भएको, तर हेर्नुहोस् त भित्रभित्र इन्जिनमा चाहिँ समस्या पक्कै छ। यस्तो छ हेर्नुहोस् त अवस्था, पुरै पानी पसेको छ। यति राम्रो सिट, यस्तो हेर्नुहोस् त लग्जरी प्रकारको सिस्टम भएको गाडी रहेछ, यो पनि क्षति भएको छ। अब कम्ती नै उहाँहरूले भनेअनुसार चाहिँ यो इन्जिनहरू चाहिँ काम लाग्दैन उहाँहरूले भनिरहनु भएको छ। दर्शकहरू यो हामीले देखायौँ, हेर्नुहोस् त यस्तो यहाँ छ। अब अलिकति उता पनि जाउँ होला। यस्तो परिस्थिति हामीले तपाईँलाई देखाइरहेका छौँ। यो गाडी हेर्नुहोस् त, 26वटा गाडी, 27वटा गाडी छ अरे, ती सबै गाडीहरू चाहिँ यस्तो बेहाल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आदरणीय दर्शकहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अवस्था एकदमै जटिल खराब छ। यो यही सिटहरू हो जो चाहिँ गाडीमा चाहिँ फिट हुने, यो पनि सबै बगाएको छ। एकदमै राम्रा राम्रा सिट तपाईँको एउटैको कति 10-12 हजार कति पर्ने भन्नुहुन्थ्यो उहाँले। साहुहरूले यहाँ कति साहुहरू हेर्न समेत आउनुभएको छैन, जुन यो खबर पाएपछि उहाँहरूको भावविहीन हुनुभएको अवस्था छ। दर्शकहरू यो हेर्नुहोस् त, यस्तो फोहोर, ल हेर्नुहोस् त के गर्ने, ल हेर्नुहोस् त गाडी नयाँ नयाँ गाडी पुरै भरिदिएको छ, हेर्नुहोस् त पुरै भरिएको छ। यस्तो अवस्था यस्तो परिस्थिति सिर्जना भएको छ दर्शकहरू, हेर्दै नै जिउ सिरिङ्ग हुने यस्तो अवस्था। कति बेला चाहिँ यहाँ काम गर्ने साहुहरूले